योमरी आफैमा महत्त्वपूर्ण छ, यसको कथा एउटा ठाउँमा छ।
हजुर
शरीरलाई इनर्जी दिनको लागि, जाडोमा तताउनको लागि खाइने र त्यो पुरातन संस्कार अहिलेसम्म स्थापित छ।
हजुर, तताउनु एकदम हजुर स्थापित छ।
भनेको यसलाई मोडर्नाइज गरिएको एउटा ठाउँमा छ, तर जुन मूल योमरी हो नि, योमरीलाई जसरी अहिले प्रयोगमा ल्याइन्छ र खाने भान्सामा हामीले प्रयोगमा ल्याउँछौँ, यो अरू बेला पनि खाना हुन्छ कि यही बेला मात्रै हो?
हजुर, हामी विडम्बना भनौँ, हामीले चाहिँ जति पनि हाम्रा सांस्कृतिक खानाहरू छन्, हुन त पहिला सांस्कृतिक हाम्रो समय सापेक्षका खानाहरूमा त्यो बेलामा त्यति संसाधन त्यति सीमित हुन्थ्यो र त्यसलाई मात्रै अँगाल्दै गइन्थ्यो। अहिले त वर्षभरि नै चाकु पाउन सकिन्छ, किन भन्दाखेरि अहिले यो मक्सिरदेखि लिएर फाउनसम्म उखु काट्ने र उखु पेल्ने, त्यो चाकु बनाउने, त्यो यो पिरियड हो र त्यो टाइममा त्यति मात्रै सीमित हुन्थ्यो, थोरै उसमा लगाइन्थ्यो, थोरै जनमानस पनि थोरै थिए र त्यसैमा सीमित थियो नि। अहिले यो हामीले हाम्रा जति पनि चाडपर्वका खानाहरू छन् त्यसलाई चाहिँ हामीले दैनिक रूपमा पनि युज गर्न सकिन्छ, प्रयोगमा ल्याउन सकिन्छ र बनाउन सकिन्छ, त्यसलाई व्यापारीकरण गर्न सकिन्छ।
भनेको योमरी दैनिक रूपमा प्रयोगमा ल्याउन सकिन्छ।
त्यो जबसम्म हामीले दैनिक रूपमा प्रयोग कुनै पनि चिजको जब धेरै माग हुँदैन, धेरै दिनसम्म प्रयोग गरिरहने भने त्यसको माग धेरै हुन्छ, माग धेरै भएपछि त्यो फेमस भएर जान्छ।